संघीय सरकारले कोरोना भाइरसका सम्भावित बिरामीको नमुना परीक्षणका लागि खरिद गरेको प्रयोगशालाका सामग्री धनगढी पुगेको छ। चीनबाट खरिद गरी ल्याइएका प्रयोगशालाका उपकरण र 5 जना स्वास्थ्यकर्मीको टोली संघीय सरकारले हेलीकोप्टर मार्फत मंगलबार धनगढी पठाएको हो। संघीय सरकारले प्रयोगशाला स्थापनाका लागि विज्ञहरूको टोली खटाएको थियो। सेती प्रादेशिक अस्पतालमा कोरोना भाइरसका लागि उपकरण धनगढी पुगेको र भोलिबाटै परीक्षण सुरु हुने सम्भावना रहेको विज्ञ टोलीले जनाएको छ। सो उपकरण आएपछि कोरोना पुष्टि गर्न छिटो र सजिलो हुने भएको छ। अहिलेसम्म कोरोना आशंकित बिरामीको नमुना शुक्रराज ट्रपिकल सरुवा रोग अस्पताल काठमाडौँ पठाइने गरिएको थियो।
यो सँगै सुदूरपश्चिम प्रदेशमा पनि अब कोरोना विश्व महामारीको रूपमा फैलिरहेको कोरोना रोग कोभिड-19को स्वाब परीक्षण गर्ने भन्ने PCR machine, test kits, chemical रिएजेन्टको सामान लगभग धनगढी विमानस्थलमा यतिखेर हामी देख्न सक्छौँ। अन्तत सुदूरपश्चिम प्रदेशमा पनि अब हामी कोरोनाको परीक्षण सहजै गर्न सक्ने अवस्थामा पुगेका छौँ। यतिखेर नेपाली सेनाको हेलिकप्टरबाट प्रयोगशालाका सामग्रीहरू धनगढी विमानस्थलमा ल्यान्ड भएको हामी देख्न सक्छौँ। र यो सामानहरू रिसिभका लागि र स्वास्थ्यकर्मीहरूको हौसला वृद्धिका लागि सामाजिक विकास मन्त्रीज्यू समेत एयरपोर्टमा हामी देख्न सक्छौँ। यसमा PCR machine, test kit, chemical reagent लगायतका थुप्रै सामग्रीहरू रहनेछन्, जसले गर्दा प्रदेशमै अब कोभिड-19को परीक्षण हामी गर्न सक्ने अवस्थामा पुगेका छौँ। यसको व्यवस्थापनको लागि स्वास्थ्य कार्यालय कैलालीको अहिलेको कार्यालयलाई लिएको छ। अबदेखि स्वास्थ्य कार्यालय कैलाली मार्फत नै कोभिड-19को परीक्षण हुनेछ।